मर्निङ वाकमा छ है साथीहरू, मर्निङ वाकमा हामी मर्निङ वाक गर्दै गर्दै हेर्नु यसरी हामी यहाँको छौँ।
के गर्नुभएको यस्तो?
हाफ भर्छौँ नि,
हाफ गर्छ।
हामी मर्निङ वाकमा छौँ यतिखेर बिहान बिहान। यहाँदेखि माथि गएर हामी पेटीमा, हो पेटी होइन, बोल्न पनि के बोलिन्छ, पार्टी, तिनधारे पार्टीमा गएर गरिन्छ।
त्यो चाहिँ के हो?
के हो अब आफै चिनेर कमेन्ट गर्नु साथीहरू। मर्निङ
एक्सर्साइज रहेछ।
हेर्नुहोस् यहाँ माथि सुस्तो थाङ्राहरू लगाएको छ। सुस्तो थाहा छ नि, गेडाका गेडा। के हो गेडा थाहा छ?
यसो यसो एउटा यत्रो यत्रो हुन्छ, यत्रो यत्रो हुन्छ।
कस्तो गेडा हुन्छ देखा त। हँ? के भन्छ आमै? ल आमा घाम झुल्किँदैछ कस्तो दामी तालले। अचम्म है यसपालि के भयो भने चैतमा त पुरा गर्मी हुन्थ्यो होइन? होइन त्यो त हाफ प्यान्ट लाएर हाफ भेस्ट लाएर मर्निङ वाक गइन्थ्यो पहिला पहिला।
गर्नु हुन्छ नि, अहिले त जाडो छ,
अहिले त यार ज्याकेट अनि यस्तो मोटा मोटा सुरुवाल।
वैशाखको हो यो त।
वैशाख 2 गते पनि पो आज त ल। अनि घाम चाहिँ यस्तो छ पुरा हराएर क्या, कुहिरोको बिचबाट फुस्सा फुसाउँदैछ। के हो भने यो मौसम? अरे यार यसपालि हामीलाई यो मौसमले कम्ता घाटा लाग्यो साथीहरू। हो यसपालि चैत महिनामा मात्रै यसपालि हामीलाई लगभग 1 लाख एभको होइन, एक महिनामा 1 लाख मासतिरको आइसक्रिमहरू मजाले सेल हानिन्थ्यो है। यसपालि साला 3 कार्टुन ढुट्ट्याउन पनि बडा गाह्रो भयो। भन्नुहोस् व्यवसाय कस्तो छ अब? भन्नुहोस् नेपालमा लगानी गरेर व्यवसाय गरेर खाने दिन छ त? किन युवाहरू विदेश फाँडिहाल्छ थाहा छ? यस्तै कारणले। यहाँबाट भाइरल पुलहरू जाने बाटो यो नाथाको आइपुग्यो हामी यतिखेर। यो हो फिल्मको भाइरल घर, के अरे फिल्मको भाइरल घर, तर यो घर होइन, तिनधारे पाटी यसलाई भन्छ। यहाँ के छ पर्सा तिनधारे पाटीमा? कम्मरका लागि मचक मचक घुमाउने टुल्स, जिम, यसको चाहिँ नाम आउँदैन, तपाईँहरूले भन्नुहोस्। यो पनि हात मर्काउने, जोडी बसेर हुइँ हुइँ गर्ने, यसलाई भन्छ पिङ। यस्तो छ। अब यहाँ मेरो एक्सर्साइज सुरु हुन्छ, तर कतिखेर भने यहाँभित्र पसेको छ एकजना, यहाँभित्र छिरेको छ। यहाँबाट निस्किसकेपछि उसले मलाई के गर्छ, भिडियो गर्छ। हेर्नुहोस् तपाईँहरू, र बिहान बिहान मर्निङ वाक गर्नुहोस्, स्वस्थ रहनुहोस्, हेल्दी रहनुहोस् तपाईँहरू पनि। फुस्केर गयो यार त्यो गाडी ड्राइभर बन्दैछु म यतिखेर है।
ल के भएर
यो स्टाइलको ड्राइभर तपाईँले दिनुहोस् ह्यान्डल काटेको ल। म एक्सर्साइज गर्छु, कहाँ कराउँछ यहाँ। 10, 11, 12, 15, 16, 17, 18।
आम्मा
ल यहाँ सिट खाली छ है, एकजना मसँगै चुक कोही पिङ खेल्ने भए को होला यहाँ आउने?
को आइदियो हुन्थ्यो जस्तो लाग्छ।
तिमी यस्तरी आमामा कस्तो आनन्द हुन यार। ए खोइ त यहाँ त दोरी छ नि त बिचमा त नि। है केटाकेटी पन क्या यो चाहिँ होइन? आमा म एक्सर्साइज गरेर यो खेल्नु त कस्तो आनन्द आउँदो रहेछ।
कस्तो आनन्द हुन्छ नि, हल्लिराख्नु जस्तो लाग्छ नि,
कत्रो पड्किन्छ है त्यो कडक कडक।
कटटट कटट गर्छ।
जिउ दुखेको सन्चो पो हुन्छ त्यहाँ।
तर आज साथीहरू यो मलाई एक्सर्साइज गर्नु त्यति साह्रो आज मुड छैन, किन हो होइन, अल्छी लागिरहेछ। आज अब वाक पनि सर्टकट हिँडेर आइयो। आज हार्ड वर्क भन्दा पनि सामान्यतया आज यसो हल्का मुड फ्रेस हुने तालले मात्रै आइयो होइन, न त पसिना आउनु पनि पसिना पनि आएन। यसो गर्दा कम्मर साह्रै मजा हुँदो रहेछ यो चाहिँ। यो यस्तो भयो। तर यो चाहिँ मैले बुझिनँ यो के हो भन्ने कुरो। यहाँ त खुट्टा राखेर यो हिँड्ने, यहाँ राख्ने हो, ठ्याक्क लाएर नि टुई टुई यसरी हिँड्ने होला होइन, कि थाइको मसाज गर्ने हो यो।
खुट्टाकै हो। हामी हिँडेर आउने त पर्दैन।
यहाँ त बास पाइँदैन, म एक्लै छु, तिमी छोरी परेछौ, के हो अचेल त छोरी मान्छेसँग अलिक सचेत हुनुपर्छ भन्छ। म एक्लै छु नानी, आज बास पाउँदैनौ ल तिमीले।
हो र? दिनु न हौ एक रातको लागि।
होइन, आज पाउँदैन बास तिमीले,
साह्रै अप्ठ्यारो परेर आएको हजुर।
पाउँदैन आज बास।
दिनु न हौ बास चाहिँ प्लिज।